रमाइलो हुने मान्छेलाई जता पनि रमाइलो हो क्या है। रौँ काटौँ जस्तो पनि लागिरहेको, नकाटौँ जस्तो पनि लागिरहेछ, त्यही पनि गइरहेको छु है। के कस्तो हुन्छ अब है, मलाई देखाउनै लाज लाग्यो क्या, तर देखाऊँ। 1 2 3। कस्तो नराम्रो होला है। आज चाहिँ मजाले कस्तो दामी घाम लागिरहेको छ है, यस्तो छ है। अनि यो चाहिँ उता पछाडि बारीमा थियो होइन, यता सारेछन् किनभने त्यता लगाउने रहेछन् क्या है। अब हुन्छ नि करेला, अनि हो यसको नाम चाहिँ करेला है। अस्तिदेखि म कस्तो आधै आउँदैन थियो करेला, अनि पछि मकै यस्तो यस्तो लगाउने होला नि होइन। पछाडि यसको पछाडि त्यता यो घाँस राखिएको थियो, हिजो चाहिँ सकाउनु भएछ। अनि म चाहिँ हिजो तल बाख्रा चराउनु गएको थिएँ, घरमा चाहिँ बुवाले यो चेन्ज गर्नुभएछ भनौँ न है, यो उताको यता सारेर यस्तो बनाउनु भएको छ है। अब त्यही हो। ए मैले त स्टार्टिङ गर्नै भुलेछु त। नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै आर्मी नै छु होइन। त्यस्तै छ। आज चाहिँ मौसम चाहिँ दामी छ। आज कता जाऊँ भन्ने भयो क्या है, मौसम यस्तो छ है गाइजहरू जे होस्। अनि अहिले उठियो होइन, अनि हिजो एडिट गर्दा यता तान्दा, बिहानबाट यता तान्दा फेरि अपलोड गर्दा लास्टै टाइम लाग्यो होइन। केही छैन, जे होस् आज भोलि चाहिँ आइरहेछ होइन, भ्लग चाहिँ डेली आइरहेको छ। अनि त्यही ठुलो कुरो हो, जति ढिलो भए पनि अब मिहिनेतले हुने हो सब कुछ होइन, सबै भनौँ न होइन, सब कुछ भनिरहेको छु फेरि हिन्दीबाट हानिरहेको छु होइन। मिहिनेत गरेरै केही मिल्छ भने त होइन गर्ने हो होइन, अब जति सक्दो गर्ने हो आफूले। अब त्यही हो गाइजहरू होइन। उतातिर हेर्नु त यस्तो बादल छ, के हो अस्ति अस्ति त यता आउँदैन थियो यार, फेरि पानी आउने भएछ नि केटाहरू गाइजहरू। हेर्नु त पानी आउने भएछ ल फाइनली है। शिव मन्दिरमा पहिला पहिला चाहिँ आउँथ्यो होइन, आजभोलि आउँदैन थियो, जे होस् आउने भएछ, त्यो ठुलो कुरो हो होइन केटाहरू। दिउँसो लास्ट हुन्छ नि के भन्छ, पानी तिर्खा लागेको बेला, लास्ट गर्मी भएको बेला यतै पहिला मुख अनि नुहाउन, टाउको नुहाउन मजा आउँथ्यो। तर बिचबिचमा खै कि यो पानी नै आएन, भर्खर आउन थालेछ है। अब त्यही हो। उता हेर्नु त त्यो गोमा प्लेन कति तल आएको छ, लास्टै तल आउँछ नि यार आज भोलिको प्लेनहरू, लास्टै तल क्या। हेर्नु यो माथिदेखि तलसम्मै छ क्या बबाल है। जे होस् रमाइलो छ। अब अझै पनि हुन्छ नि यिनीहरू बालीनालीहरू ठुलो भइसकेपछि चाहिँ अझै दामी हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ है। कस्तो मच्छरहरू यार, मच्छर त होइन यो चल्लाहरू भन्छ मुला, झ्याउलाग्दो। उताबाट आयो अब हिल्चाबाट है, हिल्चाबाट आयो। कहाँ छ हेलिकप्टर? यता रहेछ, यता। उयोमा उल्टो देखाइरहेको छु है म चाहिँ, कहाँ छ ऊ? यता पुगिसकेछ यार, म त कहाँ देखाइरह। ल ठिक छ ठिक छ ठिक छ। अनि त्यहाँबाट आर्मी क्याम्प हुँदै यस्तो आउँछ क्या, प्लेन चाहिँ यताबाट आउँछ, हेलिकप्टर चाहिँ माथिबाट घुमेर यस्तो तल आउँछ क्या है। ठिक छ, दामी छ केटाहरू, रमाइलो छ है। रमाइलो हुने मान्छेलाई जता पनि रमाइलो हो क्या है। अनि हामीलाई त मुला जहाँ गरे पनि मलाई त त्यस्तो लाग्दैन है, रमाइलो जस्तो लाग्दैन। तर साथीहरू हुनुभए चाहिँ रमाइलो लाग्थ्यो होइन, तर एक्लै छु रमाइलो लाग्दैन जुन चिजमा पनि है। घर जाने बेला फेरि मुख धोएर जान्छु सोच्या, फेरि पानी बन्द भएछ है। मुख धोएर जान्छु सोचिरहेको थिएँ, पानी नै सुकेछ गाइजहरू। अब यत्तिकै चल्दैछ है। शिव मन्दिर यार ठिकै छ, दामी छ यार। यतातिर इन्डियनहरू पनि बेलुकातिर लास्टै आउँछ घुम्नलाई, दर्शन गर्नलाई है। आजभोलि थोरै हिँड्दा पनि कस्तो स्यास्या हुन्छ। ओ अहिले चाहिँ फेरि सीता प्लेन आएछ, गोमा फेरि तल गयो, सीता आइदिएर छिनछिनमा आउँछ आजभोलि प्लेनहरू। ल अब ल्यान्ड हान्छ। आज त पञ्चमुखी हिमाल पनि कस्तो वाल देखिरहेको यार, हेर्नु त। ल त्यही हो गाइजहरू, अब यतासम्म आएपछि त घुमेर नजाने त कुरै भएन होइन, अब घुमेर जानुपर्छ होइन।
सोचेको सब पुरा होस्, त्यही हो होइन, धेरै माग्दिनँ, सोचेको मात्र पुरा होस् है। पहिला बच्चा हुँदाखेरि कस्तो मजा गरिन्थ्यो यार यो धारामा है। यस्तो बिहान बेलुका आउँथ्यो, बेलुकातिर हामी दिनभरि खेल्थ्यौँ खेल्थ्यौँ होइन, बेलुका यता आएर नुहाउँथ्यौँ। अनि फेरि चिसो भएपछि यो ढुङ्गाको पछाडि यस्तो सुतेर बस्थ्यौँ क्या, उताबाट घाम हुन्थ्यो नि त। अब त्यही हो, मजा आउँथ्यो यार बचपनमा पनि है। त्यस्तो दिनहरू अब कहिल्यै सोचेर पनि चाहेर पनि आउन सक्दैन है। अब त्यही हो, जति मजा हुने हो त्यो चाहिँ बच्चामै हुने रहेछ। खाना खाएर अहिले भर्खर, हजुर हजुर खाना खाएर भर्खर नुहाएको है, हल्का फ्रेस जस्तो महसुस भइरहेको छ है, दामी लागिरहेको छ। कपाल पनि हलुङ्गो भइरहेको छ है। कति दिन पछाडि है, कोठामै थिएँ, त्यही यताउता नुहाउनै झ्याउ लाग्थ्यो, अनि कतिखेर पानी पर्थ्यो चिसो जस्तो लाग्थ्यो है। त्यही भएर चाहिँ आज चाहिँ मौसम चाहिँ क्लियर छ, त्यही भएर रौँ के भन्छ नुहाएको भनौँ न है। अनि म यसो सोचिरहेको छु यो ठुलो रौँले मलाई सुहाएन जस्तो लाग्छ क्या है। त्यही भएर रौँ काट्न जाम जस्तो पनि लाग्छ पछिसम्म होइन। के हुन्छ अब पछिसम्म हेरौँ है। ऊ डङ्कीहरू गधाहरू गधाहरू कोक्कैरहेको छ है। कड होइन खास मन पर्यो भने यस्तो हो, तर पछाडि यस्तो हुन्छ क्या है। म त्यो देखाउँछु, हो यस्तो हुन्छ क्या। ठुलो भएपछि काटौँ जस्तो पनि लाग्छ, नकाटौँ जस्तो पनि लाग्छ क्या गाइजहरू। रौँ काटौँ जस्तो पनि लागिरहेको, नकाटौँ जस्तो पनि लागिरहेछ, त्यही पनि गइरहेको छु है। के कस्तो हुन्छ अब रौँ कस्तो काट्छु होला त अब म है। म गइरहेको छु अब गाइजहरू, दोमन भइरहेछ यार, रौँ काटौँ कि नकाटौँ भइरहेको छ यार गाइजहरू, अनाथ छ है। अहिले चाहिँ माथि बुमाहरूको घरतिर यसो छततिर बसिरहेको छु है। यतै आउन मजा आउँछ जे होस्, यता हावा पनि दामी लाग्छ, अनि यताबाट जता पनि हेर्न पाइन्छ भनौँ न है। माथिदेखि लिएर उतादेखि लिएर है जता पनि हेर्न पाइन्छ, 360 भ्यू होइन। त्यही हो। यो त आजभोलि खाली नै हुँदैन क्या यो रोड चाहिँ त आम्बो है। अहिले चाहिँ रौँ काटेर पनि आइसक्यो है। रौँ देखाउन पनि लाज लागिरहेको छ गाइजहरू लास्टै है। अहिले चाहिँ म एयरपोर्टको यतापट्टि छु है, सीमा ग्राउन्डतिर यसो सुन्नतिर भए पनि, ढल्लतिर भए पनि, बस्नतिर भए पनि गइरहेको छु त्यहाँ होइन। अनि साइड साइडमा मान्छेहरू हुन्छ नि, यस्तो यस्तोहरू गोडमेल गर्नु भइरहेको छ है। त्यही हो। काँडा यार, देखाउन पनि लाज लागिरहेको छ यार गाइजहरू। गेन्जी कट हानेको नि त मैले, फेरि गेन्जी कट हानेको है गाइजहरू है। मलाई देखाउनै लाज लाग्यो क्या, तर देखाऊँ 1 2 3 कस्तो नराम्रो होला है। सेट अब हानिसक्यो, अब के पछि त है, अब यही हो, यही हुन्छ अब कति दिनसम्म होइन, हालै छैन मलाई। सीमा ग्राउन्डमा बसिरहेको छु है मजाले। अहिले रौँ मिलाएको क्या है, कस्तो देखिरहेको छ कमेन्ट गर्नु त। मलाई त स्वाद जस्तो त लाग्दैन, तर रौँ बढेपछि चाहिँ सुहाउँछ जस्तो लागिरहेछ है। अनि उता चाहिँ आन्टीहरू उसो गोरु चराइराख्नु भएको छ, तल त्यहाँ आन्टीहरू नाची टिकटक बनाइराख्नु भएको छ है। साइडमा अब कहाँको हेलिकप्टर उड्दैछ है, उडिसक्यो है। अब यो सिधा हिल्सा जान्छ है। कहाँ हरायो यार, ए पछाडि नै रहेछ नि। ल त्यही हो गाइजहरू, अहिले चाहिँ म यतातिर छु है, सीमा ग्राउन्डमा बसिरहेको छु। यो 2:30 त होइन भन्नाले 2:30 बजा छ भन्न खोज्या होइन, कहाँ छ घडी पनि देखिँदैन, 2:30 बजा छ। अनि यता बसेको पनि आधा घन्टा हुन आँटिसक्यो होइन। अनि त्यही हो, मजाले यता गाना सुन्दै मजाले बसिरहेको छु होइन। मान्छेहरू पनि आउँदै थपिँदै गइरहेका छन्, तर बिल्ला लागिरहेको छ होइन। त्यही हो गाइजहरू, मजाले सुतिरहेको छु है। साथीहरू चाहिँ सबै खै कता गएछन् है। अब त्यही हो, जोस अघि खाली खाली जस्तो लाग्थ्यो है, उता पनि मान्छे यता पनि मान्छे है, जताततै मान्छेहरू मात्रै छ भनौँ न है। अब त्यही हो गाइजहरू है। छिनछिनमा हुन्छ नि कति 30-35 मिनटमै मौसम सिधा परिवर्तन हुन्छ क्या। अघि कत्रो बादल थियो है, अघि चाहिँ म उता त्यहाँ बसेको थिएँ, अहिले चाहिँ हल्का त्यताहरू मान्छे धेरै भएमा झ्याउ लाग्छ, धेरै मान्छेहरू भएको ठाउँमा होइन। त्यही भएर चाहिँ अहिले म एकान्त ठाउँमा बसिरहेको छु। अहिले चाहिँ फिलहाल 3 बजेको छ। अनि म यहाँबाट ठिक्क 3:30 कति बजे हिँड्छु होला म चाहिँ है। अनि त्यही हो गाइजहरू, यता बसेर बस्न यसरी यसरी सुत्न मजा आउँछ भनौँ न है। अब त्यही हो गाइजहरू, मान्छेहरू यतै तर यता हुन्छ नि त्यो बिहाको त्यो के भन्छ गोरुहरू त्यस्तो त्यस्तो यता ल्याउँदो रहेछन् होइन। अब त्यही हो गाइजहरू, रौँ चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई, तर खै कि तपाईँहरूलाई कस्तो लाग्ने हो होइन। ठिक छ तर है। अनि अनिल सुनार दाईको कट काटेको भनौँ न है, अनिल सुनार खालि यही कट काट्छन् होइन। अनि मैले पनि यही कट हानिदिएको है। पहिला पनि काटेँ हो मैले, धेरै जसो कति 3-4 चोटि काटेँ होला होइन। पहिला पहिला सुहाउँदैन होइन, पछाडि पछाडि सुहाउँछ क्या है, दामी सुहाउँछ पछाडि पछाडि, त्यही भएर मैले काटे हो होइन। अहिलेको लागि भन्दा पनि पछिको लागि सोचेँ क्या मैले है। त्यही हो गाइजहरू, हेर्नु यहाँ मौरी मौरी। अहिले चाहिँ आधा घन्टा पनि बितिसक्यो है। हेर्नु आधा घन्टा हुन अब 3 मिनट बाँकी छ होइन। अनि यतातिर मजाले बसिरहेको छु होइन, मान्छेहरू पनि धेरै छन्, थपिरहेछन्, गोरुहरू पनि मजाले चरिरहेको छन् है। घर जान म झ्याउ लागेको छ यार, खै किन भन्ने, खै किन किन म झ्याउ लागेको छ। अब त्यही हो गाइजहरू, यस्तो छ है घर चाहिँ। ठिक छ, त्यही पनि जे होता है अच्छे के लिए होता है होइन, राम्रो भए पनि। ए एक कुरा त म भन्नै भुलेछु नि। अनि म त्यो बार्बरमा त्यो रौँ काटिरहेको थिएँ, अनि पत्रकार आएर मुला त्यो काट्ने मान्छेलाई मुला क्यामेरा दुईवटा ठडाएर होइन मजाले बोलिरहेका थिए क्या। मलाई पनि बिना लाग्यो होइन। ऊ पत्रकारसँग कुरा गर्दै हुन्छ नि, इन्टरभ्यू लिइरहेको थियो क्या। अनि ऊ कुरा गर्दा गर्दै मेरो यो टाटेबाटे हान्छ सोचिरहेको, लास्ट हाँसिरहेको थिएँ म चाहिँ होइन। जस म पनि आउँछु होला त्यहाँ है समाचारमा केटाहरू, त्यही हो समाचारमा आउँछु होला। दुईवटा पत्र, तिनजना पत्रकार भन्नाले दुईवटा क्यामराम्यान एउटा पत्रकार भनौँ न है, त्यस्तै थियो होइन। अनि म काटिरहेको थिएँ क्या उहाँलाई। अनि त्यो भन्नाले अब यस्तै यस्तै बारेमा के, अनि कसरी यहाँ आइपुग्यो, अनि यस्तो तल तराईको मान्छेहरू यता भन्नाले आउँदाखेरि कस्तो अनुभव हो, यस्तो यस्तो सोधिरहेको थियो क्या। अनि मुला उता कुरा गर्दा गर्दै काटिरहेको थियो क्या। अनि कहिले यो कुरा गर्दा गर्दै मेरो यो टाटेबाटे हान्छ सोचेर लास्ट हाँसिरहेको थिएँ म चाहिँ है। त्यही हो गाइजहरू, अनि त्यसो काटियो होइन। अनि ठिकै छ, काटेँ दामी नै काटेको छ होइन। अब चाहिँ यता कति 1-1.5 घन्टा जति बस्यो होला होइन। अब चाहिँ यसो घरतिर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ म चाहिँ शिव मन्दिरतिर आएको छु है, यसो बेलुकापट्टि भनौँ न है। सिमीकोट अहिले राति नै भइसक्यो है, बत्ती चाहिँ तल्लो गाउँमा आएको छैन है आज, अहिले भनौँ न है। अहिले चाहिँ म यसो शिव मन्दिरतिर आएको छु होइन। अब थोरै थोरै छ, अब अँध्यारो हुनु पनि थोरै, अँध्यारो त भइसक्यो, अब क्लियर अँध्यारो भनौँ न होइन। त्यही हो, आजको भ्लग के कस्तो लाग्यो है। आजको भ्लग यति नै हुन्छ है। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।